नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले मिठो बेथुको सागको रेसिपी लिएर आएको छु। यो बेथुको साग चाहिँ यसरी पकाएको असाध्यै मिठो पनि हुन्छ, स्वास्थ्यको लागि पनि धेरै लाभदायक हुन्छ बेथुको साग। अब सुरुमा त हामीलाई बेथुको सागै चाहिन्छ। मैले चाहिँ बजारबाट बेथुको साग किनेर ल्याएको छु। अब यसरी यो चाहिँ यसरी केलाउनु पर्छ, कलिलो कलिलो चाहिँ हातले चुड्नुपर्छ, छिप्पिएको डन्ठार चाहिँ फ्याँक्नुपर्छ। मलाई चाहिँ यसरी नै केलाउनु सजिलो लाग्छ। अब हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यसरी केलाउनु होला। कसैलाई अब काटेको मनपर्छ, कसैलाई चाहिँ यसरी चिमोटेको मनपर्छ। मलाई चाहिँ बेथुको साग चाहिँ यसरी केलाएकै मनपर्छ, हातैले बिस्तारै केलाउनुपर्छ। अब बेथुको साग त अहिले किलोको हिसाबले बेच्छ बजारमा। अब मैले चाहिँ 1 किलो किनेर ल्याएको छु। यसरी केलाउनुपर्छ, आफ्नो आवश्यकता अनुसार लिनुहोला। मजाले कलिलो छ, यसरी चुडिन्छ, कलिलो छ साग। ल हेर्नुहोस् त, यसरी केलाउँछु म चाहिँ, हातैले सबै म चुड्छु। अब चुडेर पनि मैले सकिसकेको छु। अब यो साग चाहिँ मैले 3-4 पानी नै पखालेको, मजाले पखालेर लिएको, चाल्नीमा पानी तर्काएर लिएको छु। ग्यास बालेर चाहिँ मैले कराई बसाइसकेँ। अब कराईमा चाहिँ तेल लगाउँदैछु 2-3 चम्चा। अब ग्यासलाई चाहिँ मैले हाई नै बनाएको छु। अब तेल तातिसकेको छ। मेथी दाना आधी चम्चा। अब मेथी दाना कालो कालो भइसकेको छ। अब जिरा दाना पनि आधी चम्चा। अब जिरा रातो रातो भएपछि चाहिँ खोर्सानी पड्काउँदैछु, सुकेको खोर्सानी 4वटा। अब लसुन 2-3 केस्रा, अदुवा सानो कुर्का मैले सिलौटामा थिचेर लिएको। यसमा चाहिँ मसिनो पिसेको भन्दा चाहिँ यसरी नै सिलौटा अथवा खलमा यसरी थिचेर लिएकै राम्रो लाग्छ, मिठो पनि हुन्छ यसरी। अब कलर पनि चेन्ज भइसकेको छ, अदुवा लसुन पनि फ्राई भइसकेको छ। अब चाहिँ मैले पानी तर्काएर राखेको छु सागलाई, साग राख्नुपर्छ। कलिलो साग छ, राम्रो छ साग पनि, बेथुको साग। अब सागलाई चाहिँ हामीले मजाले चलाउनुपर्छ, ग्यासलाई चाहिँ हाई नै बनाउनुपर्छ। यसरी मजाले चलाउनुपर्छ, तल्लोको माथि बनाउँदै चलाउनुपर्छ। अरू तरकारीभन्दा यसरी सागहरू पकाउनु चाहिँ सजिलो हुन्छ, धेरै मसलाहरू पनि चाहिँदैन, थोरै मसलामै मिठो हुन्छ, धेरै मिहिनेत पनि गर्नु पर्दैन। ल हेर्नुहोस् त कस्तो मजाले ओइलाइसकेको छ। अब म फेरि अघि रहेको साग राख्दैछु। अब नुन राख्नुपर्छ यसरी माथिबाट, अनि ओइल्याउँछ। नुन स्वाद अनुसार राखेको छु। अब छोपेर हामीले 3-4 मिनट छोडिदिनुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको ओइलाइसकेको छ साग। सागमा त पानी आइहाल्छ, मैले पानी मजाले तरियाएको र पनि पानी आइरहेको छ। यो पानी चाहिँ सबै सुकाउनुपर्छ। अब बिचमा मैले यसरी खाली गर्दैछु टमाटर राख्नुको लागि। मैले चाहिँ 3-4वटा टमाटर काटेको राखेको छु। टमाटर राख्दा पनि मिठो हुन्छ बेथुको साग। अब छोपेर हामीले फेरि पकाउनुपर्छ, 2-3 मिनटै पकाउनुपर्छ। टमाटर त पाकिसकेको छ, टमाटरलाई यसरी हामीले कुच्याउनुपर्छ। अब बेथुको साग चाहिँ अब मधेसतिर चाहिँ खेततिर हुन्थ्यो, टिपेर खाइन्थ्यो, किन्नै पर्दैन थियो। अहिले चाहिँ अहिले काठमाडौँमा चाहिँ हामीले बजारबाट किनेर ल्याउनुपर्छ। यो किलोको हिसाबले बेच्छ साग पनि तौलेर। यतिखेर सिजन छ, यतिखेर सिजनमा चाहिँ अब मिठो पनि हुन्छ। मलाई त असाध्यै मनपर्छ बेथुको साग। सागहरूमा चाहिँ सुकेको खोर्सानी नै पड्काउँदा मिठो पनि हुन्छ। अब हामीले चाहिँ पानी सुकाउनुपर्छ, सागबाट निस्केको पानी। ग्यासलाई चाहिँ हाई नै बनाएरै पकाउनुपर्छ। अब छोपेर फेरि पकाउनुपर्छ। ल हेर्नुहोस् त पानी मजाले सुकिसकेको छ।
साग पनि पाकिसकेको छ। मैले ग्यास बन्द गरिसकेँ। ल हेर्नुहोस् त कस्तो मजाको देखिएको छ, मजाले पाकेको छ। पाकेकै मिठो हुन्छ यो बेथुको साग चाहिँ। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।